नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गबाट अडियो भर्जन सुन्न सक्नुहुन्छ भने यसको भिडियो भर्जन चाहिँ तपाईँले उज्यालो खबरको युट्युब र फेसबुकमा हेर्न सक्नुहुनेछ। तपाईलाई हामी सत्य संवादमा यसभन्दा अघि विभिन्न समसामयिक विषयका बारेमा विषयका विज्ञ, सरोकारवाला या त जवाफदेही व्यक्तिसँगको कुराकानी सुनाइरहेका छौँ। आज पनि हामी यस्तै एउटा जनचासोको विषयमा केन्द्रित रहेर एकजना जवाफदेही व्यक्तिसँग संवाद गर्दैछौँ र आजको विषयवस्तु रहेको छ भूमिहीनसँग सम्बन्धित अर्थात् सुकुम्बासीहरूसँग सम्बन्धित। नेपालमा सुकुम्बासी अनि भूमिहीन, दलित भूमिहीनका नाममा राजनीति भएको वर्षौँ भइसकेको छ। सधैँभरि भूमिहीन तथा सुकुम्बासीहरूलाई अब हामीले यो चुनाव जित्यौँ भने चाहिँ तपाईँहरूले पक्का धनी पूर्जा पाउनुहुन्छ भनेर आश्वासन देखाइन्छ। होला नि त भनो, भोट हालो, चुनाव पनि जितायो अनि पनि पाइँदैन। यो क्रम निरन्तर चलिरहेको छ वर्षौँदेखिको र अहिलेसम्म भूमिहीन नागरिकले जसको जग्गा छैन, सुकुम्बासी हुनुहुन्छ, उहाँहरूले कति जग्गा प्राप्त गर्नुभयो त यो अवधिमा? तर समस्या जिउका तिउ छ भनेर पीडितहरूले भनिरहनु भएको छ। अनि राज्य विभिन्न आयोग बनाएर हामी भूमिहीनहरूको समस्या समाधान गर्नका लागि लागि परिरहेका छौँ भनेर आश्वासन दिइरहन्छ अनि आयोग पनि गठन गर्छ। तर सरकार परिवर्तन भए सँगसँगै ती आयोगहरू पनि परिवर्तन हुन्छन्, कुनै खारेज हुन्छन्, कुनै विघटन हुन्छन् अनि फेरि त्यो काम अलिकति हुँदै गरेको काम फेरि रोकिन्छ अनि फेरि अर्को सरकार आउँछन्, फेरि आफ्नै कार्यकर्तालाई त्यो एउटा भर्ती पोषण जस्तो पनि बनाइरहेको छ। भूमि आयोगलाई स्थायी रूपमा काम गर्न दिने गरेको व्यवस्था कसरी मिलाउन सकिन्छ अनि झापामा रहेका भूमिहीनहरूले कहिलेसम्ममा धनी पूर्जा प्राप्त गरिसक्छन्? आज हामीसँग हुनुहुन्छ झापाको भूमि आयोग वा भूमि सम्बन्धी समस्या समाधान गर्ने आयोग बनेको छ। त्यो आयोगमा अहिले जिल्ला स्तरका समितिहरू बनेका छन् र त्यही जिल्ला अन्तर्गतको समिति अन्तर्गत रहेको झापाको जिल्ला अध्यक्ष मदन अधिकारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, काममा लागिया छ।
काममा लाग्नु भएको छ। झापामा अहिलेसम्म चाहिँ कति भूमिहीनहरूले जग्गा धनी पूर्जा प्राप्त गर्नुभयो त? तपाईँ आइसकेपछि काममा लागेकै कुरा गर्नुभयो, त्योबाट मैले तीबाटै विषय प्रवेश गरेँ।
हाम्रो अहिले भूमि समस्या समाधान आयोग केन्द्रमा बनेर जिल्ला जिल्लामा जिल्ला समितिहरू गठन भएर जिम्मेवारी दिएको लगभग 6 महिनाको अवधि टेक्दैछ। सुरु अध्यक्षहरूलाई नियुक्ति गरेको हिसाबले 6 महिना टेक्दैछ, तर सदस्यहरूको पूर्णता प्राप्तिको हिसाबले काहीँ 3 महिना, काहीँ 2 महिना यस्ता अथवा काहीँ 4 महिना यस्ता विविध जिल्लाहरूमा फरक फरक पनि छ। र हाम्रो झापाको सदस्य पूर्ण रूपमा प्राप्ति गरेको अवस्था र कर्मचारीहरू पूर्ण रूपमा प्राप्ति गरेको अवस्था हेऱ्यो भने लगभग मलाई पुस 29 गतेबाट जिम्मेवारी दिएको थियो भने हाम्रो सबै समिति चाहिँ बनिसक्दा लगभग झन्डै झन्डै वैशाख चैतको अन्त्यतिर आइसकेको थियो। तर पनि जे होस्, हामीले यो बिचमा कामलाई अघि बढाउने क्रममा निरन्तर जतिखेरदेखि हामीले जिम्मेवारी प्राप्त गऱ्यौँ त्यतिखेरदेखि हामीले निरन्तरता दिएका छौँ। त्यस अन्तर्गत हामी हाम्रा आन्तरिक व्यवस्थापनदेखि लिएर हामीले गर्नुपर्ने आन्तरिक कार्यक्रम विभिन्न पालिकासँग समन्वय गर्ने, पालिकालाई यो भूमि आयोगको काम कर्तव्यको विषयमा जानकारी गराउने, पालिकाको अहिलेको जिम्मेवारीको हिसाब के के हो उहाँहरूलाई त्यो जानकारी गराउने विषयहरूको काम निरन्तर गर्दै आयौँ र उहाँहरूसँग ती काम सम्पन्न गरेर हामी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितहरूको जग्गा दर्ताको प्रक्रियामा पनि हामी अगाडि बढिरह्यौँ। र विशेष गरी अहिले हामी भूमिहीन मात्रै नभनेर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र सँगसँगै अव्यवस्थित 3 प्रकारका चाहिँ उहाँहरू बसोबास गर्नेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नेपाल सरकारको कानुन, विधि, नीति र हामीलाई दिएको गठन आदेशमा दिएको अधिकार, हाम्रो कार्यविधिलाई टेकेर ती कामहरू हामी जग्गा दर्ता गर्ने उहाँहरूको प्रक्रिया अगाडि बढाउँछौँ।
झापामा कति रहेछन् भूमिहीनहरू, सुकुम्बासीहरू?
त्यसमा म अहिलेसम्म हामीले झापाले ती प्रकृति भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको हकमा हामीले लगभग 70 थान 72 थानसम्म हामीले चाहिँ उहाँहरूको पूर्जा वितरण दिएका छौँ। त्यसमा केही उहाँहरूको प्राविधिक कारणले केहीहरू जस्तो कोही विदेशमा हुनुभयो, उहाँको अहिलेको कानुनले के भन्छ, दुइटै श्रीमान श्रीमती दुइटैको नाम चाहिँ राख्नुपर्छ र दुईजनालाई नै उपस्थित गराउनुपर्छ।
उपस्थित गराउनुपर्छ,
त्यसको केही त्यो प्राविधिक कारणले केही सङ्ख्या रहेको हुनसक्छ। त्यति सङ्ख्यामा हामीले उहाँहरूलाई दियौँ भने यता अव्यवस्थित समेत गरेर हामीले 600 650 भन्दा माथिको सङ्ख्यामा हामीले झापामा पूर्जा चाहिँ दिइसकेका छौँ।
वितरण गरिसक्नुभयो।
त्यसमध्ये केही
बाँकी चाहिँ कति वा भनौँ न जम्मा झापामा चाहिँ कति?
म त्यो भन्छु र त्यसमा केही प्राविधिक कारणले अलि दिन बाँकी होला। अब त्यसमा झापामा हाम्रो योभन्दा अगाडिको रेकर्ड अनुसार झापामा 50,700 को हाराहारीमा चाहिँ नि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितहरूको निवेदनहरू दर्ता भएका छन्। र हामीलाई लाग्छ अब फेरि पनि केन्द्रीय आयोगले अहिले दर्ताको लागि 35 दिने सूचना छुटको हकमा, यहाँ मान्छेको बुझाइ के छ भने विगतमा दर्ता गरेकाले पनि फेरि गर्नुपर्ने हो कि भन्ने नै छ। म यही यहाँको चाहिँ नि सञ्चार माध्यमबाट पनि एउटा क्लियर बनाउन चाहन्छु। विगतमा दर्ता गरिसकेका, विगतमा उहाँहरूले चाहिँ आफ्नो लगत लिइसक्नु भएको हकमा परेन, तर विगतमा जसको छुटो उहाँहरूको लागि अहिले फेरि सूचना निक्लिएको छ। अब यो दर्ता हुँदाखेरि मलाई लाग्छ अरू 8-10 हजार चाहिँ सङ्ख्यामा बढ्छ। त्यस कारण अहिले अलरेडी नै 50,700 भन्दा माथिको सङ्ख्यामा हुनुहुन्छ र अब 10,000 जति बढ्छ भन्ने हाम्रो बुझाइ छ। र यो चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितको सङ्ख्या चाहिँ टोटलमा झापामा यति देखिन्छ। र यसमा अब कति उहाँहरू विधि कानुनसम्म कतिले प्राप्त गर्ने अवस्थामा हुनुहुन्छ, अब त्यो भित्र कतिले प्राप्त नगर्ने अवस्था हुनुहुन्छ। कतिपय अब भूमिहीन सुकुम्बासी र भूमिहीन दलित जग्गा विहीन पनि हुनुहुन्छ, उहाँहरू चाहिँ जग्गा विहीनले जग्गा प्राप्त गर्न पाऊँ भनेर निवेदन दिनु पनि भएको होला। अब अहिले लगभग यदि हाम्रो कानुनले सबै कुराले व्यवस्थापन गरेर अगाडि जान सक्यो भने झापामा 25,000देखि 30,000सम्मको सङ्ख्याले पूर्जा प्राप्त गर्ने अवस्था पुग्नुहुन्छ भन्ने हाम्रो अनुमान छ।
अब लगभग झापामा त्यति लगभग 30,000 परिवारले धनी पूर्जा पाउने गरेको आधार चाहिँ कहिलेसम्ममा बनिसक्छ?
यो आधार चाहिँ एउटा मुख्य आधार त उहाँहरू जो जग्गामा भोगचलन गरेर बस्नुभएको छ त्यो नै मुख्य आधार भइहाल्यो। जहाँ कि विगत लामो समयदेखि जो 20औँ 50औँ वर्षदेखि
जो जहाँ बसेको छ त्यहीँनिरकै पाउँछ,
विगत 20औँ 50औँ वर्षदेखि उहाँहरूले जोतभोग गरेर बस्नुभयो, तर अहिलेसम्म उहाँहरू पूर्जा विहीन हुनुहुन्छ, लाल पूर्जा विहीन हुनुहुन्छ। उहाँहरूलाई जो चाहिँ अव्यवस्थित भनेर भनिन्छ, उहाँहरूलाई चाहिँ नेपाल सरकारको अहिले नीति चाहिँ सबैलाई लाल पूर्जा दिने र सबैलाई जहाँ बसेको छ उहाँहरूको जोतभोगको आधारमा दिने भन्ने जुन नीति छ र सरकार यो कुरामा प्रतिबद्ध पनि छ र त्यही अन्तर्गत हामीले जिम्मेवारी दिएको छ।
जो जहाँ बसेको छ त्यहीँ, होइन त?
र जो जहाँ बसेर जोतभोग गरिरहनु भएको छ र जोतभोग गरेको जग्गा जुन हाम्रो भूमि ऐनले तोकेअनुसार, हाम्रो गठन आदेशमा तोकेअनुसार जुन दिन मिल्ने जग्गाहरू, जो कानुनले उहाँहरूले भोगचलन गरेको जग्गा उहाँहरूलाई दर्ता गर्न मिल्ने जग्गाहरू उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। कतिपय कानुनले दिन नमिल्ने जग्गाहरूमा यदि बसोबास गर्नुभएको छ, कानुन गैर कानुनी ढङ्गले उपभोग गरिरहनु भएको छ भने त्यस्तो जग्गाहरू चाहिँ फेरि भोगेको छ भनेर पनि प्राप्त गर्न सक्नुहुन्न, तर कानुनले दिन मिल्ने जग्गाहरू उहाँहरूले प्राप्त गर्नुहुन्छ।
ओके, यो भनेको अब यो आधार त बन्दैछ, उहाँहरूले प्राप्त चाहिँ कहिलेसम्ममा गर्नु होला त? झापामा, झापाकै हकको मात्रै कुरा गरौँ, तपाईँहरू यहाँ 15वटा पालिकासँग समन्वय गरिरहनु भएको छ।
अब यसको चाहिँ हजुर,
यो कामका लागि अधिकांश जिम्मेवारी, अधिकांश कामहरू चाहिँ अझ स्थानीय तहको पनि हो, होइन? 70-80% काम त स्थानीय तहले नै गर्नुपर्छ। त्यहाँबाट गएको विवरणका आधारमा तपाईँहरूले त्यसलाई प्राविधिक रूपमा छनौट गरेर काम गर्ने हो, तपाईँहरूले पनि सिफारिस गरेर पठाउने हो र अन्तिममा त्यो पूर्जा बनेर आउँछ र वितरण गर्ने। 15वटा पालिकाहरूले समयमा तपाईँहरूलाई विवरण पठाइसकेका र त्यो विवरणलाई तपाईँहरूले थप अद्यावधि गरेका कति छन् र अब कुन कुन चरण पार गरेर अघि तपाईँले भनेको तथ्याङ्क 30,000 घर परिवारले चाहिँ भूमिहीनहरूले चाहिँ धनी पूर्जा पाउने अवस्था चाहिँ अब कति समयसम्ममा हुन्छ? तपाईँकै कार्यकालभित्र हुने सम्भावना कति छ?
यो अहिलेको सरकारको नीति जुन सरकारको निर्णय छ, यो आयोग भनेको अन्तिम पटक एक पटकका लागि भनेको छ। त्यसकारण यो जुन जति पनि समस्या छ यो सबैको समस्या हल गर्नुपर्ने हामी एउटा एकदम निश्चित मापदण्ड र सीमारेखामा छौँ र यो अनिवार्य गर्नुपर्छ। हामीले सबै जिल्लाका जति पनि समस्या छन् त्यो समस्या हल गर्ने कुरामा हामी निरन्तर लाग्छौँ र हाम्रै यो जुन यो समितिकै कार्यकालभित्रै हामीले सम्पन्न गर्नुपर्छ। अब यसमा यो सम्पन्न गर्नको लागि हामी भूमि समस्या समाधान आयोग जिल्ला समिति झापा एकदम 24 घन्टा प्रयत्नरत छौँ र हाम्रो जिल्ला समितिका सबै सदस्य साथीहरू, कर्मचारी साथीहरू हामी यसलाई कुनै समयको प्रवाह नगरिकन निरन्तर छौँ। तर हामीले यसलाई अन्तिम चरण पुर्याउनको लागि अगाडि स्थानीय पालिकाहरूबाट महत्त्वपूर्ण कामहरू सम्पन्न गरेर महत्त्वपूर्ण चरणहरू पार गरेर हामीसँग आउनुपर्छ। त्यो स्थानीय जो सम्बन्धित स्थानीय पालिका
कतिको गरिरहेका छन् स्थानीय तहहरू पनि अब यसमा, किनकि उहाँहरू पनि चुनावका ताका सुकुम्बासीहरूलाई धनी पूर्जा बाँड्छौँ भनेर चुनावी एजेन्डा बनाउनुहुन्छ, पक्कै गरि नै रहनु भएको होला, के छ?
अनि स्थानीय पालिकाहरूले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ, उहाँहरूले गर्नुभएको छैन भन्ने कुरा छैन। तर गर्दा गर्दै पनि अब कतिपय के हो, उहाँहरूलाई पनि विधिका कुराहरू, प्रक्रियाका कुराहरूमा अलिक ढिलो चाँडो हुने त स्वाभाविकै छ। तर म अलिकति यहाँको सञ्चार माध्यम मार्फत जानकारी गराउँ कि स्थानीय पालिकाहरूबाट 70 देखि 80% काम चाहिँ सम्पन्न गरेर हामीसँग आउनुपर्छ, अनि मात्रै बाँकी काम हामीबाट हुनसक्छ। जस्तो लगत सङ्कलन गर्ने काम, उहाँहरूको लगत लिएको फर्म दर्ता गर्ने काम, जो निशा दिएको भनिन्छ त्यो दर्ता गर्ने काम, दर्ता गरिसकेपछि वाडाले 7 दिने हकदाबीको सूचना निकाल्ने, अनि वाडाको सहजीकरण समिति हुन्छ, सहजीकरण समितिले कसैको दायी विरोध आदि पऱ्यो भने त्यसको छानबिन गर्ने, अनि वाडा समितिले निर्णय गरेर पालिकामा पठाउने, अनि पालिकाले पनि फेरि सूचना प्रकाशन गर्ने र पालिकाको सहजीकरण समितिले पनि कुनै समस्या छैन भनेर पालिकालाई सिफारिस गर्ने र पालिकाको कार्यपालिका बैठकले भूमिहीन सुकुम्बासी यति हुन् हाम्रो पालिकामा, भूमिहीन दलित यति हुन् र अव्यवस्थित यति हुन् हाम्रो पालिकामा, र उहाँहरूले यति यति जग्गामा पाउनुपर्छ, यति बसोबास गरेको जो जग्गा अव्यवस्थितवाला हुनुहुन्छ उहाँहरूको जग्गाको क्षेत्रफलसहित खुलाएर उहाँहरूले पाउने जग्गाहरू आवास हो कि कृषि हो कि जग्गाको वर्गीकरणसहित सबै खुलाएर पालिकाले हामीलाई पठाउनुपर्छ। निर्णय गरेर कार्यपालिकाको बैठकको निर्णयसहित आउनुपर्छ। त्यो कार्यपालिकाको बैठकको निर्णयलाई मुख्य आधार मान्दै उहाँहरूले बसोबास गरेको, भोगचलन गरेको जग्गा जो कानुनमा तोकिएको छ, भूमि ऐन 2021 को 8औं संशोधन जुन 76 भएको छ त्यसमा व्यवस्था गरिएको छ। 76 भन्दा 10 वर्ष अगाडिदेखि जो जोतबोक गरेर बसेर आउनुभयो उहाँहरूलाई चाहिँ कार्य वाडा र पालिकाले प्रक्रिया पुरा गरेर आधारहरू तयार गरेर उहाँको कागज आदि प्रमाणको आधारमा चाहिँ हामी त्यसलाई चाहिँ नाप नक्सा गर्ने र उहाँको नाममा हामीले गर्नुपर्ने फिल्डबुक तयार गर्ने, अन्य आवश्यक रजिस्टरहरू तयार गर्ने र जग्गा दर्ता गरेर लाल पूर्जा दिने काम त्यस पछाडि हामी गर्छौँ। र स्थानीय पालिकाहरूले यो काम गर्दै हुनुहुन्छ झापामा, तर के छ भने अलिकति अघि पछि
समन्वय तपाईँहरूसँग र जिल्लाका या जिल्लाभित्र रहेका पालिकाहरूले चाहिँ तपाईँहरूसँग समन्वय कतिको गरिरहनु भएको छ? उहाँहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोग तपाईँहरूले कसरी गरिरहनु भएको छ?
पालिकाहरूले अब धेर थोरको कुरा कतिपय पालिकाहरू अत्यन्तै धेरै समन्वय गरिराख्नु भएको छ, उहाँहरू निरन्तर सम्पर्कमा र हामीले आफ्नो पालिकाको कामलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अत्यन्तै धेरै चासो राखेर पनि अगाडि बढिराख्नु भएको छ कतिपय पालिकाहरू। अब कतिपय पालिकाहरू अलिक बिस्तारै बिस्तारै पनि अगाडि बढिराख्नु भएको छ, तर समन्वय हाम्रा 15वटै पालिकासँग हाम्रो समन्वय भइरहेको छ। समन्वय गर्ने पनि हामीसँग एउटा माध्यम छ। सबै पालिकामा भूमि शाखा हुन्छ, भूमि शाखाको कर्मचारी पालिकाले राख्नुहुन्छ र हामीले जिल्लाबाट पनि प्राविधिकहरू हरेक पालिकामा हामीले पठाएका छौँ र हामीले पठाएको आयोगको प्राविधिक कर्मचारी र पालिकाले राखेको कर्मचारी र पालिकाले पनि स्थानीय ढङ्गले राखेका प्राविधिकहरू उहाँहरूको संयुक्त प्रयासबाट, संयुक्त सहकार्यबाट नै ती काम सम्पन्न हुने हुनाले सबै पालिकाहरूले हामीसँग समन्वय गर्नुभएको छ र हामी बिचमा समन्वय भइरहेको छ।
यो काम साह्रै धेरै जटिल हो, साह्रै धेरै अप्ठ्यारो हो कि खासमा सुकुम्बासीहरू जहिल्यै पनि धनी पूर्जा पाउने आशामा मात्रै बसिराख्नुपर्छ वर्षौँदेखि? यो नीतिगत समस्या हो कि प्रक्रियागत समस्या हो कि या नियत?
यो एक ढङ्गले नेपालमा सुकुम्बासी समस्या निकै जटिलै पनि छ हेर्दाखेरि। त्यसलाई सही कानुन नीति निर्माण गरेर अगाडि जाने भने त्यति धेरै ठुलो समस्या पनि देखिँदैन। तर कतिपय कुरा व्यावहारिक रूपले पनि समस्या देखिया छन्, कतिपय नीतिगत कानुनगत अभावको रूपमा पनि केही समस्याहरू देखिया छन्। कतिपय चाहिँ जो मान्छेहरू लामो समयदेखि जग्गा जोतबोक गरेर आउनु, उहाँहरू चाहिँ नि आफूले जोतबोको अवस्थामा आफ्नो जग्गा के भइरहेछ भन्ने कुरा जानकारी लिन नसक्ने, जग्गा सम्बन्धी ज्ञान कम भएको कारणले गर्दा त्यस्ता जग्गाहरू चाहिँ अगाडि नै पहिले नै कसैले कुनै विगतका कुनै आयोग या कुनै त्यो प्रक्रियाबाट दर्ता गरेर उहाँहरूले आफ्नो स्रेस्ता पूर्जा बनाइसकेका यी विविध व्यावहारिक र कानुनी दुइटै कुराले यसमा समस्या भएको देखिन्छ। तर पछिल्लो समय चाहिँ सरकारले यो कानुनी जटिलताहरूलाई फुकाउँदै सरलीकरण गर्दै ल्याएको अवस्था छ। जस्तो भूमि ऐन 2021 मा भएका अप्ठ्याराहरूलाई संशोधन गरेर आएको छ। अनि त्यस पछाडि यो विभिन्न विषयमा नीतिहरू निर्माण गर्ने, नियमावलीहरू संशोधन गर्ने, तत्काल आवश्यकता अनुसार गठन आदेशहरू निर्माण गर्ने र राजपत्रमा प्रकाशित गरेर त्यसलाई कार्यान्वयन गरेर अगाडि जाने र थप सल्लाह सुझावको आधारमा सरकारले नीतिहरूलाई चाहिँ अलिक सरलीकरण गर्दै आएको छ। र मलाई लाग्छ हिजो जुन समस्या जटिल थियो, अप्ठ्यारो थिए, व्यावहारिक र कानुनी दुईटै कुराले अहिले तिनलाई केही सहजता हुँदै गएको छ र सहज ढङ्गले अब समाधान हुन्छ भन्ने कुरोमा हामीलाई विश्वास छ।
अब कसै कसैले चाहिँ आयोगलाई एउटा सत्तारूढ दलको एउटा पार्टीको प्रचार मात्रै भन्ने ढङ्गबाट पनि प्रचार गरिदिन्छन्। कतिपय ठाउँमा गतिविधि हेर्ने हो भनेदेखि त्यो खालको अवस्था पनि देखिन्छ। उदाहरणका लागि अहिले सङ्घीय सरकारमा नेकपा एमालेको नेतृत्वको सरकार छ। जिल्लामा तपाईँ नेकपा एमालेमा आस्था राख्ने कार्यकर्ता यहाँको अध्यक्ष हुनुहुन्छ। जिल्लामा रहेको कुनै अर्को पालिका एमालेको इतर अरू वा त्योदेखि बाहेकको अर्को पालिका अर्को पार्टीले त्यो पालिकाको नेतृत्व गरेको छ भने यो अन्तर पार्टी नेतृत्व हुँदाखेरि चाहिँ सक्रियता र काममा देखिने परिणाम कतिको भिन्नता छ
यो एउटा के छ भने जुन विगतदेखि आयोगलाई चाहिँ जनताले के बुझेका छन् भने सरकार सँगसँगै आयोग जान्छ आउँछ, त्यस्तै पनि देखिया छ, विगतमा त्यस्तै पनि देखिया छ।
कि उस्तै छ? भइ नै त्यही रहेको छ,
र धेरै भूमिहीन सुकुम्बासी, भूमिहीन दलित अव्यवस्थितहरूले के बुझ्छन् भने एउटा आयोग बन्छ, त्यसले निवेदन लिन्छ अनि छोड्छ र अर्को आयोग आउँछ, फेरि हामी त्यसो दौडिनुपर्छ। तर त्यसको अहिले अघि पनि मैले भने सरकारले त्यसलाई सहजी बनाएको छ।
अन्त्य भएको छ,
जस्तै कि योभन्दा जस्तो 72 हाम्रो यो
प्रक्रियालाई स्थायी बनाएको छ।
72को संविधानभन्दा पछाडि बनेका आयोगहरू संवैधानिक आयोग हुन्छन् र त्यो पछाडि जम्मा तिनवटा आयोगहरू बनेका छन् संवैधानिक आयोग, केन्द्रमा देवी गेवाली अनि केशव निरौला र अहिले चाहिँ हरिप्रसाद रिजाल। तर यी आयोगहरूले गरेका काम चाहिँ अब पछाडि फर्किनु पर्दैन। विगतका आयोगले काम जहाँ पुर्याएको छ अगाडि अब पछि बन्ने आयोगहरूले पनि त्यही कामलाई टेकेर अगाडि जाने गरेको कानुनी व्यवस्था छ। त्यसकारण अब त्यो समस्या हटेर गएको छ। तर अब रह्यो अर्को यो कार्यकर्ता भर्ती गर्ने भन्ने जुन देखिन्छ, हेर्दा त्यस्तै त्यस्तै देखिन्छ, किनभने अब सरकार परिवर्तन हुने बित्तिकै अर्को समिति विघटन गर्ने, आयोग विघटन गर्ने अनि अर्कोलाई ल्याउने, यो प्रक्रिया चाहिँ वास्तवमा सरकार परिवर्तन हुने बित्तिकै आयोग विघटन गरिहाल्नुपर्ने प्रक्रिया चाहिँ रोक्ता हुने भन्ने हाम्रो पनि एउटा बुझाइ छ। तर के पनि छ भने त्यसैलाई पनि बुझिहाल्नु हुँदैन, किन सरकार जुन छ सरकारको प्रतिनिधि काम गर्ने प्रतिनिधि बनाएको हुन्छ आयोगलाई। त्यसमा सरकारले आफ्नो कार्यकर्ता भर्ती केन्द्रै मात्रै नभएर यो चाहिँ जनताको समस्या हल गर्नको लागि, भूमिको समस्या हल गर्नको लागि जिम्मेवारी दिएर पठाएको भन्ने कुरा बुझ्नुपर्छ र त्यसरी नै बुझाइ छ। र अब स्थानीय पालिकाहरूमा मलाई के लाग्छ भने जस्तो मानिलिक्सको लागि कुनै पनि पालिकाले, कुनै पनि पालिका प्रमुखले या कुनै पालिकाको वार्ड अध्यक्षले या त्यहाँको जिम्मेवार साथीले अलिकति सरकारसँग जोडेर या चाहिँ राजनीतिक दलसँग जोडेर उहाँले काममा अलिक ढिलासुस्ती गर्नुभयो या काममा उहाँले चाहिँ बेवास्ता गर्नुभयो भने त्यो उहाँकै लागि घाटा हुन्छ।
अन्तरपार्टी सम्बन्ध
किनभने उहाँ त स्थानीय जनप्रतिनिधि हो, निर्वाचित भइसकेपछि त उहाँ त सबै दलको, सबै पार्टीको, सबै जनताको जनप्रतिनिधि हो। काम स्थानीय पालिकाको हुन्छ। उहाँहरूले चाहिँ नि निर्वाचनमा हामी काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर आउनुभएको छ। त्यसकारण यो अवस्था देखेका छैन, देखिँदैन। किन त्यसरी उहाँहरूले काम गर्दिनँ भनेर चाहिँ नि निस्किएर बस्ने बित्तिकै त्यो पालिकाको काम त ठप्प रोकिन्छ। अघि मैले भने कि 80% काम पालिकाले गरेर मात्रै आयोगले अरू थप काम गर्छ। त्यसकारण उहाँहरूले गर्ने सुरुवाती कामै गर्नु भएन भने आयोगले काम गर्नै पाउँदैन।
त्यो कारणले गर्दा मलाई लाग्छ त्यो कुनै पनि पालिकाबाट त्यो अवस्था सिर्जना हुँदैन र अहिले झापामा त्यस्तो देखिएको पनि छैन।
ओके, अब अघि थोरै तपाईँले पृष्ठभूमि त भन्नुभयो, यो भूमिहीनहरू वा सुकुम्बासीहरू चाहिँ तपाईँहरू कसरी सर्टलिस्ट गर्नुहुन्छ? हुन त पालिकाले सिफारिस गरेर पठायो भनेदेखि त्यसलाई हामीले आधार मानेर गर्ने भनिहाल्नुभयो अघि, त्यो नै सर्वेसर्वा हुन्छ। पालिका एउटा वार्ड स्तरसम्म रहेको जुन समिति छ त्यो समितिले सिफारिस गरेर पठाएकोलाई नै तपाईँहरू ओके मान्नुहुन्छ अथवा पालिकाले चाहिँ पठाएको ओके मान्नुहुन्छ, अथवा तपाईँहरूकोमा आइसकेपछि तपाईँहरूको विज्ञ टोली पनि फेरि फिल्डमा आउँछ र त्यो ओके हो कि होइन वार्ड र पालिकाले सिफारिस गरेर पठाएको भन्नेको फेरि त्यहाँनिर तपाईँहरू तथ्य जाँच गर्नुहुन्छ अथवा के हुन्छ प्रक्रिया चाहिँ? उहाँहरूले जे पठायो त्यही हुन्छ कि के?
यो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितको प्रमाणीकरण गर्ने कार्यविधि छ। त्यो उहाँहरूको कार्यविधिभित्र रहेर हामी उहाँहरूलाई प्रमाणीकरणका कामहरू गर्छौँ। त्यसमा मुख्य आधार त पालिका नै हो, वाडा र पालिका नै हो। पालिका अघि मैले भने जुन प्रक्रिया पुरा गरेर पालिका र वाडाले पठाउनुहुन्छ, मुख्य आधार त्यही नै हो। त्यसैलाई नै मुख्य आधार मानेर हाम्रो कानुनमा दिएको जुन प्रमाणीकरणको मापदण्ड छ, कार्यविधि छ, त्यसलाई टेकेर त्यसले के के कुराहरू मागेको छ त्यो कार्यविधि र मापदण्डले मागेको कुरा पालिकासँग माग्छौँ, वाडासँग माग्छौँ। उहाँहरूले त्यो कागजात प्रमाणहरू वाडा र पालिकाले उपलब्ध गराउनुहुन्छ र मुख्य उहाँहरूले उपलब्ध गराएका कागजातको आधारमा र उहाँहरूको निर्णयको आधारमा नै हामीले उहाँहरूलाई चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित भनेर प्रमाणीकरण गर्ने आधार।
तपाईँहरूको फेरि अर्को टिम त्यहाँनिर गएर हेर्दैन?
त्यसको लागि त हामी जान्छौँ। जस्तो वाडाले पालिकाले सबै प्रक्रिया पुरा गरेर पठाइसके पछाडि पनि, हामीले निर्णय गरिसके पछाडि पनि हामी नाप नक्साको लागि त हाम्रो टोली जान्छ नै, स्थल जान्छ, तर सँगसँगै नाप नक्सा गरिसके पछाडि पनि हाम्रो चाहिँ आवश्यक अनुसारको स्थलगत सरजमिन, स्थलगत त्यहाँको चाहिँ निरीक्षणहरूको काम त हाम्रो टोलीले गर्छ।
नाप नक्सा त भयो यो धनीपूर्जा वितरणमा कहिलेकाहीँ भेदभाव वा विभेद जस्तो पनि हुन्छ, पहुँचका आधारमा अलि छिटो हुने, कुनै वार्डमा अलि चाँडो हुने, यो राजनीतिक आस्था अघि पनि कुरा उठ्यो, राजनीतिक आस्थाका आधारमा पनि केही हुन्छ त्यस्तो?
विगतमा के भयो त्यो त म भन्न सक्दिनँ, तर अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले खालि कुन वार्डमा कति काम अगाडि बढ्यो भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ त्यहाँको वार्ड अध्यक्षको सक्रियता, अघि भने मैले स्थानीय पालिकाको सक्रियतामा भर पर्छ र उहाँहरूले जति कामलाई चाहिँ नि अगाडि बढाउनु हामी त्यो वार्डमा त्यो पालिकामा जान्छौँ। तर पहुँचको आधारमा, राजनीतिक आस्थाको आधारमा, अलिकति कुरा गर्न सक्नेको आधारमा कामलाई प्राथमिकता दिइँदैन। सम्बन्धित पालिकाले कामको प्रक्रियालाई अगाडि बढाएको आधारमा नै हामी काम अगाडि बढाउँछौँ।
अब यो तपाईँहरूको सक्रियता र यो गतिविधिलाई अझ प्रभावकारी बनाउनका लागि तपाईँले कस्तो कस्तो रणनीति बनाउँदै हुनुहुन्छ?
हामी यसलाई अझै छिटो, सहज र सरलीकरण ढङ्गले जो भूमिहीन सुकुम्बासी, अव्यवस्थित, भूमिहीन दलितहरूले पूर्जा प्राप्त गर्ने अवस्था सिर्जना गर्नका लागि चाहिँ हामी योभन्दा अगाडि पनि हामी स्थानीय पालिकाहरूसँग बसेर एक चरण सबैसँग बसेर छलफल गरिसकेका छौँ र हामीले यो अघिल्लो असार मसान्तसम्मको एउटा कार्ययोजना बनाएर अगाडि बढिसकेको अवस्था र अब फेरि हामी यो एक वर्षको कार्ययोजना पनि हामी तयारी गर्दैछौँ। हामी यसलाई चाहिँ अझ छिटो र छरितो ढङ्गले कसरी काम सम्पन्न गर्न सकिन्छ र त्यसलाई कुन कुन चरण कसरी काम गर्ने भनेर हामी कार्ययोजना तयार गर्दैछौँ एउटा। र अर्को हामी सबै पालिकासँग फेरि पुनः सबै पालिकासँग सम्पर्क गरेर त्यहाँ के के कामहरू अगाडि भइरहेछ, उहाँहरू के काममा अड्किनु भएको छ वा उहाँहरूको बुझाइमा के फरक पर्यो र या उहाँहरूले चाहिँ के कुरामा अलिकति अस्पष्टता छ, यो विषयसँग फेरि हामी सबै पालिकासँग गएर उहाँहरूसँग छलफल गरेर ती अस्पष्ट भएका, अप्ठ्यारो भएका कुरालाई कसरी फुकाएर अगाडि जान सकिन्छ भन्ने पनि एउटा निचोड निकाल्दै कामलाई अगाडि बढाउने एउटा तयारीमा पनि हामी छौँ। र अर्को हामीले यो कानुनी रूपमा विगतमा काम गर्दै जाँदा देखिएका समस्याहरू, कानुनी रूपमा र व्यवहारिक रूपमा देखिएका समस्याहरू र कानुनले सम्बोधन गर्नुपर्ने, गठन आदेशमा सम्बोधन हुनुपर्ने, कामका प्रक्रिया मापदण्डमा सम्बोधन हुनुपर्ने कुरा के के हुन् र ती विषयहरू कुन ढङ्गले सम्बोधन हुन चाहिँ सहज हुन्छ र सरलीकरण ढङ्गले पूर्जा वितरण गर्न सकिन्छ भन्ने कुरा तयारी गरेर योभन्दा अगाडि भर्खरै मात्रै भूमि समस्या समाधान आयोग केन्द्रले वार्षिक समीक्षा गोष्ठीको आयोजना गरेको थियो केन्द्रमा। हामीले त्यहाँ यी समस्याहरू छन् र यी समस्याहरूलाई यसरी समाधान गरेर जानुपर्छ भन्ने हाम्रो समस्या र समाधानका उपायसहित हामीले पेश गरेका छौँ र विश्वास छ हामीलाई त्यो अन्तर्गत कानुनहरू नियमहरू नयाँ बनेर आउँछन् र हामीलाई सहज हुँदै जान्छ।
उपाय बनेर आउनेछन्। अब अर्को एउटा समस्या, तपाईँहरू द्रुत गतिमा काम गरिरहनु भएको छ, तपाईँहरूको कामको स्पिड बढिरहेको छ, तपाईँहरूको कामको स्पिडले गर्दाखेरि झापाका केही पालिकामा धनी पूर्जा वितरण पनि भइरहेको छ, अन्य ठाउँमा पनि वितरणको तयारी अवस्थामा छ। तर यो बिचमा कतिपय बिचौलियाहरू हामी तिमीहरूलाई धनी पूर्जा बनाइदिन्छौँ है, तिमीहरूले जो निस्सा वितरण त पायौ, निस्सा मात्र होइन धनी पूर्जा पाउन त अब यसो यसो हो नि, त्यहाँ हाम्रा मान्छे छन्, त्यहाँ हामीले भनेको बिक्छ, अरूले होइन, लो तेल खर्च चाहियो, बाटो खर्च चाहियो भन्दै जाने त्यो बस्तीमा पुग्ने समूह र त्यो गिरोह पनि नहोला भन्न सकिन्न। त्यस्ता गैर कानुनी रूपमा काम गर्न खोज्ने त्यस्ता गिरोहहरूलाई तपाईँहरू कसरी निगरानी गरिरहनु भएको छ?
मैले यो विषयमा योभन्दा अगाडि पनि अन्य सञ्चार माध्यमबाट पनि मैले धेरै प्रश्न पारेको छु र मैले हरेक पालिकामा भए हुने कार्यक्रमहरूमा पनि मैले यसलाई चाहिँ नि प्रष्ट रूपमा उहाँहरूलाई भन्ने गरेको छु कि यो हुनसक्छ। यदि कसैले चाहिँ बिचमा तपाईँले भने जस्तो मान्छेहरू अहिले सबै जान्दैनन्, उहाँहरूलाई कतिपय समस्या के हो, कसरी गर्ने भन्ने अन्यलमा हुन सक्छन्। र अर्को निशा दिएपछि अब तपाईँहरूको धनपूर्जा आउने भयो, हामीले पूर्जा प्राप्त गर्ने भयौँ भन्ने कुरा उहाँहरूले बुझाइ हुनसक्छ कि बिचको प्रक्रिया बाँकी के के छ उहाँहरूलाई थाहा नहुन सक्छ। त्यसैले कतिपय साथीभाइहरूले त्यसरी अल्मल्याउन सक्छन्। तर यसको लागि म यहाँ यस रेडियो मार्फतै म के चाहिँ प्रश्न बनाउन चाहन्छु भने जो तल हुनुहुन्छ उहाँहरूले अल्मलिनु हुँदैन। कसैको गलत कुरामा भ्रममा नपरिकन यदि कसैले तपाईँको काम गरिदिन्छु, मेरो मान्छे त्यहाँ छ अथवा मैले चिनेको छ, आयोगमा म भन्छु गरिदिन्छु भनेर कसैले भन्नुहुन्छ भने यो विषयमा सम्बन्धित वार्डमा जाने, जनप्रतिनिधिसँग सोध्ने, वार्ड अध्यक्षसँग सोध्ने, अरू जनप्रतिनिधिसँग सोध्ने र वास्तविक यो प्रक्रियागत कुरा के हो, कसरी जानुपर्छ भने उहाँहरूले प्रश्न हुने, अल्मल्न नपर्ने। अर्को यदि त्यस्तो खालको कसैले भन्दै आउनु चाहिँ हामीसँग आयोगसँग सिधै सम्पर्क गर्ने र किनभने उहाँहरूलाई उहाँहरूका समस्याका लागि हामी आयोग सधैँ खुल्ला छ। हामी सबैलाई हामी फोन मार्फत पनि सबै कुरा भनिदिन्छौँ र कार्यालयमा पनि उहाँहरूलाई प्रश्न बनाइन्छ। त्यसकारण यो समस्यामा नअल्मलिनको लागि र उहाँहरूलाई कसैले चाहिँ अघि यहाँले भने जस्तो कसैले कुनै यसो रकम कलम आदिका कुरा गर्यो भने म के प्रश्न भन्छु भने उहाँहरूलाई लाग्ने विषय भनेको राजस्व हो। नेपाल सरकारले तोकेको कानुन नियमभित्र रहेर उहाँहरूलाई राजस्व लाग्छ। राजस्व बाहेक स्थानीय पालिकाहरूले उहाँहरूको सिफारिस आदिको नियममा लिने जुन सिफारिस दस्तुरहरू जे छ उहाँहरूको त्यो तपसिलको कुरा हो। तर राजस्व बाहेक आयोगलाई कुनै पनि पैसा दिनु पर्दैन। न आयोगको पदाधिकारीलाई दिनुपर्छ, न आयोगको सदस्यलाई दिनुपर्छ, न आयोगको कार्यालय जिल्ला कार्यालयमा दिनुपर्छ। उहाँहरूलाई एक जिल्ला कार्यालयको चिठी लेखे बापत पनि पैसा दिनु पर्दैन, दर्ता गरे बापत पनि पैसा दिनु पर्दैन र राजस्वदेखि बाहेकको कुनै शुल्क आयोगमा लाग्दैन। म यहाँको यो रेडियो मार्फत अझै पनि प्रश्न पार्न चाहन्छु।
ओके, अब अन्तिममा झापाले लगभग अब एक वर्षभित्र, अघि तपाईँले भनेको तथ्याङ्क 30,000 परिवारले एक वर्षभित्रमा धनी पूर्जा पाउन सक्ने अवस्था पुग्छ, पाउन सक्छन्?
होइन, हाम्रो कार्यावधि भनेको यो 82 असार मात्रै नभएर 83 असार मसान्तमै मात्रै सकिँदैन। हाम्रो अझै अर्को 84 असारसम्म पनि हाम्रो कार्यावधि रहन्छ, 3 वर्षको कार्यावधि हुन्छ। किन भर्खर हामी त
होइन, ठिक छ, तपाईँहरूको कार्य अवधि भनेको 84 को असारसम्मै भयो, तर तपाईँहरूको कामको स्पिड गराइले त एक वर्षभित्रमै पाउने गरेको आधार तय गर्दैछ।
सकेसम्म हामी यो असार मसान्तभित्रैमा अर्थात् यो वर्षभित्रैमा सबै काम सम्पन्न गर्ने गरी लागेका छौँ र सम्पन्न गर्छौँ भन्ने छ।
यो वर्षभित्र भनौँ
तर पनि हाम्रो जुन कार्यावधि छ, कार्यावधिभित्रमा हामीलाई कानुनले रोकेकादेखि बाहेक
100% गर्ने। कानुनले कहाँ कहाँ रोकिरहेको छ अहिले?
कानुनले केही केही समस्याहरू देखाउँछ, जस्तो तपाईँको अब हामी सङ्घ संस्थाका जग्गाहरू दिन सक्दैनौँ।
जस्तै
कसैको लामो समयदेखि भोगचलन गरेर आएको छ भने कसैको नाममा नम्बरी जग्गा श्रेष्ठता देखियो या कसैको अर्कैको अगाडिको कुनै प्रमाणहरू फेला पऱ्यो भने त्यस्तो जग्गाहरू दिन सक्दैनौँ।
देखियो भने।
जस्तो साबिक अहिले कानुन जुन विधेयक सदनमा छ, त्यो सदनबाट विधेयक पास भएर नआएको अवस्थामा पुराना जुन धेरै पुराना बाटाहरू जो डगर बगर आदि भन्छ त्यस्ताहरूमा केही सामान्य समस्याहरू छन्। जस्तो साबिक चाहिँ गौचरहरूका जग्गाहरू, पोखरी लेखिएका जग्गाहरू, साबिक वन बुट्यान लेखिएका जग्गाहरूमा केही सामान्य समस्या छन्। कानुनले त प्रष्ट भनेको छ, विगत चाहिँ तत्कालीन नाप नक्सा हुँदा तत्कालीन क्षेत्रीय किताब अथवा फिल्डबुक नक्सामा वन बुट्यान आदि डगर बर लेखिएको भए तापनि हालको अवस्था 20-50 वर्षदेखि मान्छे बसोबास छ र हाल भोगिरहेको छ र हाल त्यो परिस्थिति छैन भनेर स्थानीय पालिकाले निर्णय गरेर कार्यपालिका बैठकले निर्णय प्रमाणित गरेर पठाउँछ भने त्यस्तो जग्गाहरू दर्ता गर्न सकिन्छ। तर हालको जुन रहिरहेको वन बाटोहरूलाई कहाँ बसेको छ भने त्यहाँ छुन सकिँदैन, ती मान्छेलाई दिन सकिँदैन भनेको छ। तर त्यो त्यस्ता सामान्य केही कानुनहरूमाले अप्ठ्यारो हुनेदेखि बाहेकका कामहरू हामी सम्पन्न गर्छौँ।
अब अन्तिममा दमकको एउटा परिवेशको प्रश्न। दमकको अहिलेको वार्ड नम्बर 8 र 9 मा जुन केही समय अघि विशेष अदालतले फैसला गरिदियो, त्यहाँ कुनै व्यक्तिले चाहिँ सरकारी जग्गा हडपेर व्यक्तिगत नाममा ल्याएको र अहिले चाहिँ विशेष अदालतले त्यसलाई चाहिँ फेरि अब त्यो सरकारमै फिर्ता ल्याउने भनेर जुन फैसला गर्यो, अब त्यहाँ बसिरहेका बसोबासीहरूको अवस्था के हुन सक्छ? सरकारी जग्गा भएपछि अब ती बसोबासीहरूले पनि पूर्जा पाउने अवस्था सिर्जना हुन्छ कि हुँदैन, के हुन सक्ला?
अब योभन्दा अगाडि त अब अदालतमा मुद्दा चलिरहेको थियो, हामीले यो विषयमा बोल्न पनि मिल्दैन थियो।
अहिले त फैसला आइसक्यो सरकारकै पक्षमा।
र हामीले नगरपालिकालाई चिठी पनि लेखेका थियौँ, यो अख्तियार मार्फत अदालतमा मुद्दा चलिरहेको कारणले अहिले यहाँ त्यो एरियाको जग्गा नाप नक्सा गर्न मिल्दैन भनेर हामीले नगरपालिकालाई सूचित पनि गराएका थियौँ। र अहिलेको हकमा अदालतमा फैसला भइसकेको कुरा छ र अदालतको अब पूर्ण पाठ सम्पूर्ण कुरा हेर्न बाँकी नै छ। सामान्य संक्षिप्त रूपमा मात्रै त्यहाँको सम्पूर्ण जग्गाहरू चाहिँ जो उहाँहरूको नम्बरी बाहेक या कुन जग्गाहरू
सरकारी जग्गा फिर्ता आयो भन्ने छ,
फिर्ता आएको छ। त्यो फिर्ता आएको जग्गा लगायत सबै अदालतको फैसलाको पूर्ण पाठ अध्ययन गरौँ। अध्ययन गरिसकेपछि नेपाल सरकारले ल्याएको जग्गा नै हो, अहिले नै प्रति सरकारी जग्गा नै हो, भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई दिने जग्गा अथवा भूमिहीन दलितलाई दिने जग्गा नै त्यही हो।
लाई दिने
र त्यसमा अब अदालतको फैसला पछाडि नेपाल सरकारले हामीलाई के निर्देशन गर्छ, त्यो नेपाल सरकारको निर्देशन अनुसार सरकारले जे निर्देशन त्यो अनुसार हामी काम अगाडि बढाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
यहाँलाई पनि धन्यवाद। यो चाहिँ हाम्रो भूमि आयोगको सन्दर्भमा यो झापाली जनताहरूलाई, झापाली भूमिहीन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित लगायत सबै साथीहरूलाई चाहिँ नि जानकारी गर्ने अवसर प्रदान गर्नुभयो, यसका लागि धन्यवाद। र यहाँको सञ्चार माध्यम मार्फत आयोगको कामलाई सम्पन्न गर्नको लागि स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, सञ्चारकर्मी, सामाजिक व्यक्तित्व सबैबाट सहयोग हुनेछ भन्ने अपेक्षा पनि राख्छु। हवस्, धन्यवाद।
हस्, धन्यवाद। र आजको सत्य संवाद पनि यही सकिएको छ। आजको सत्य संवादबाट सम्पूर्ण प्राविधिक साथीहरूसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। अर्को सत्य संवादमा तपाईँ हाम्रो भेट हुने नै छ। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।